बेकार हो, फसिन्छ भने त। ल।
आन्टीकोमा जाउँ।
अहिले चाहिँ हामी जाँदैछौँ मेला। मेला अघि म गएर आएको, बुढीलाई पुगाएर आएको, किनकि उहाँ काम गर्छ नि त। अनि त्यो कारणले गर्दाखेरि अब लिन जानुपर्ने हुन्छ। बिहान गएँ, अब चहलपहल थिएन, पानी आएको थियो नि त आज, त्यो कारणले गर्दा हिँड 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 हिँड्न, त्यो कारणले गर्दाखेरि अनि लगभग 11-12 बजीतिर मैले पुगाएर आएको। अनि अब 7:30 बजी छुट्टी हुन्छ होइन। अनि भिडभाड अति नै छ, अब हिसाब किताबमा अलिक गडबड हुन्छ क्या, सबलाई हिसाब किताब दिइदिनु पर्छ। अनि त्यही भएर अहिले हामी जाँदैछौँ काका भतिज जैन मेला। आउने हो तिमीहरू अहिले? खतरा ला चम्किया छ ला मेला त आइस। अनि त्यही भएर चाहिँ अब साँझ हिसाब किताब पनि प्लस अब यो बाटो अलिक सुनसान छ नि त, राति अलिक डर लाग्छ बुढीलाई, त्यही भएर अनि जानुपर्छ लिन। साँझ साँझ बिहान बिहान ड्युटी छ अब चाहिँ 15 गतेसम्म होइन, त्यही हो। त्यही भएर चाहिँ अब हामी दुइटा जाँदैछौँ काका भतिज म मेला हेर्न पनि। अब त्यही भनौँ न, जे जे अनि त्यही भनौँ। अनि त्यस्तो भइसकेपछि चाहिँ पानी आज धेरै ठुलो आएछ, अर्को कुरा गाह्रो छ। अनि मैले एउटा पङ्खा किनेर ल्याएको थिएँ, सानो पङ्खा। अनि त्यो पङ्खा अनि अघि बुढीलाई राख भनेको राखेन, अब अहिले मगाइरहेको थियो। अब त्यो पङ्खा पनि लिइदिइरहेको छु, पावर ब्याङ्क पनि लिइरहेको छु, किनकि चार्जिङ चाहिन्छ नि त, त्यो कारणले। हाम्रो यता त अब रोपाइँ सुरु हुन आँटिसक्यो होइन। तपाईँहरूको त्यतातिर के कस्तो भइरहेछ भन्नु होला। र मलाई चिन्ने नचिन्ने सम्पूर्णलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु, भिडियो हेरेर माया गरिदिनु हुने सबैलाई। र मैले अस्तिदेखि नै भनिरहेको छु, कृपया कोही पनि दराजबाट सामान नकिन्नु होला है, फसिन्छ। अनि अर्को कुरा, रिटर्न गएको सामानहरूको धेरैको पैसाहरू रिटर्न आएको पनि छैन अरे क्या, त्यस्तो हो। अनि मलाई चाहिँ अब भनौँ न, त्यहीँ भन्दा पनि अर्को मान्छेले भनेको, जस्तै हामीले रिटर्न गर्छौँ त्यो मान्छेले भनेको हो। त्यही भएर चाहिँ कृपया कसैले पनि दराजबाट सामान नकिन्नु होला। फेक सामान पठाउँछ यार, एउटा सामान देखाउँछ 1500 2000को सामान देखाउँछ, अनि त्यसको ठ्याक्क 50% अफ हुन्छ त्यसमा चाहिँ। जस्तै 2000 छ भने चाहिँ 1000 रुपियाँ हुन्छ। अनि 1000 रुपियाँको चाहिँ हामीले तिर्यो भनेपछि त्यो सामान कतिको हाल्छ थाहा छ? त्यही 200, त्यो नै 400देखि 500को बिचको सामान हालेर पठाइदिन्छ क्या। मेरो एसएसडीको कभर थियो, 700 रुपियाँ थियो, 700-800 रुपियाँ समथिङ। अनि डिस्काउन्टमा चलिरहेको थियो 500 नै 600 रुपियाँ, अनि डेलिभर चार्ज चाहिँ 81 रुपियाँ लागेको थियो। अनि आएर मगाएको, म आइसकेपछि हेर्छु त रिभ्यू पनि हेरिसक्नु भएको होला, हेर्दाखेरि आएको छ 400, 300देखि 400को बिचको वाला लोकल प्रोडक्ट हालेर पठाइदिएको छ। अनि त्यो के भन्छ, रिटर्न गर्दाखेरि पनि ब्याङ्क अकाउन्ट यताउता दुनियाँदारी माग्छ। अनि मैले फोन गरेँ, फोन गरेर मतलब दराजमा त अहिले सबै चिजहरू अफ गरेको छ, कस्टमर सेवा अफ गरेको छ। अनि एउटा नम्बर भेटाएँ, अनि होइन भन्ने कुरा गरिरहेको थियो, तपाईँहरूले पनि सुन्नुभएको होला। अनि थर्काएँ, थर्काइसकेपछि अँ हो भन्यो। अनि त्यसपछि उहाँको चाहिँ दराजको हेड अफिसको नम्बर दिएको छ, त्यो नम्बर चाहिँ मैले प्राइभेसी नै गरेँ होइन, मेरो त भयो भयो, तर म अरूलाई दिन चाहदिनँ, किन भनेपछि गाह्रो हुन्छ, मलाई पनि रिस्क हुन्छ। अब पब्लिक अनुमति बिना पब्लिक पनि के गर्ने होइन, त्यही भएर त्यस्तो हो। बेकार हो, फसिन्छ भने त। ल।
अगाडि अगाडि अगाडि। भिड भिड छ फेरि। नाउँ त बन्द छ त।
ए अङ्कल,
ए गाह्रो हो। ए अँ गिर्दैनन् मुला भने मात्रै।
आन्टी आन्टी
टिकट चाहियो हामीलाई। ल त्यो ल यसमा पङ्खा छ। म जाँदैन अहिले, एक्लै नजा। ल
तर म जाम्ला है। अहिले हामीहरू घुम्न जान्छौँ।
नै नै अहिले नै। अँ राइस भने होस्, म त चाउमिन भने जस्तो माने राइस ल खा त्यस्तै। ल चल पल यस्तो छ ल। यमुना कहाँ छ? त्यहाँ उमा ए प्याक छ त, त्यो त पुरा डब्बा खाली घुमाउनु त। कति टिकट बेचिस? निकाल्दै त्यो चार्जिङ भइसक्यो होला, नहल्लाएर निकाल्न स्याट त। होइन फोटो खिच्दै हिँड्यो भने अगाडि अगाडि मलाई त्यस्तो भने पछि भने खाली छ, पुरा खाली छ नि।
किन फोटा खिच्न नपाइने अरे?
पाउँछ क्या त्यो ऊ भक्ति हो क्या, भक्ति कसले भक्ति भक्ति गुलेनियाको भने पछि
को हो त्यो? तिमीलाई चिने
पछि भन्ला डिटेलमा तपाईँ, अहिले भन्दैन म क्यामेरा बन्द छ। यस्तो छ माहौल आज चाहिँ। अहिले चाहिँ कोही आएको छैनन्, तेरो साउै आएको छैन होला।
यहाँ
यहाँ बुढी काम गर। तेरो उही तेरो काउन्टर त आज बन्द भयो त।
काउन्टर बन्द होइन कि
यो कहाँ सरायो हो त नि? यो यता किन सरायो?
त्यो यहीँ सरायो, यहाँनिर अर्को लगाउने हो अरे सायद।
के लगाउने हो अझ? ऊ त्यो लाउँछ क्या होइन, त्यो उफ्रिने होला।
सायद यसको र यसको एउटै बनाइदिने हो क्या होला, बवाल हुने हो।
यो लाउँछ क्या, यो वाला, यो फुलाउने वाला लाउँछ क्या, बच्चा उफ्रिन्छ नि त।
यहाँनिर देखिन्छ भनेर।
अँ त्यही लाउला सायद आज यो काउन्टरवाला
त्यो त के हुने भने
रहेछ। म त त्यही अघि सोचिरहेको थिएँ। माहौल यस्तो छ, भर्खर भर्खर मान्छे आउँदैछन्, त्यही हो।
त्यो त एकदम चल्ने खालको त्यो हजुर भर्खर
ल